नि मान्छेको अलिकति स्वभाव अलिकति
ल भन्, मैले
बोल्नु पऱ्यो
हुँदैन के
बोलेको कुरामा तँलाई
साला।
बोलेको के तिमीले चाहिँ?
कहाँनिर के चित्त बुझेन भन्। ल भन्, मैले बोलेको कुरामा तँलाई कहाँनिर के चित्त बुझेन भन्। तैँले मलाई त भनेपछि मैले
तिमीले
बोल्नु
तँलाई त भन्न मिल्दैन। ल भन्,
होइन सत्य
एकछिन ल
मैले बोलेको कुरा तँलाई
तथ्य। यहाँ सुन न
माता
कहाँनिर चित्त बुझेन भन्।
भाइ, यहाँ सुन न, तिमी आफ्नो ठाउँमा बस, जथाभावी बोल्ने काम नगर।
मैले कहाँ कता के जथाभावी बोले भन्।
यहाँ सुन न, तिमी यदि राष्ट्रभक्ति हौ भने तिमी देशको लागि किन लड्दैनौ?
यो चाहिँ के को लागि लडेको?
विदेशमा गएर उफ्रेर मात्रै, हामीप्रति उफ्रेर मात्रै हुँदैन
यो चाहिँ के को लागि बोलेको? सक्छस् तिमीहरूले हाम्रो जसरी बोल्नको लागि?
अनि कि एकछिन
है।
कुरा काट्ने मात्रै हो तिमीहरूले, बुझिस्?
ल, तिमी
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न, अलिकति सास फेर्न नि, अलिकति बिस्तारी बोल के, सास फेर्न नि गाह्रो हुन्छ के, बिस्तारी बोल न तिमी, बिस्तारी के,
कसरी ठग्ने, कसरी मान्छे तँ कुन माताकोमा जान्छस्, कुन माताको गार्ड होस्, तँ त्यहाँको अकाउन्टेन्ट होस् भन्ने कुरा पनि थाहा छ मलाई, बुझिस्?
ए भगवान्,
तिमीले
बिस्तारी बोल्न
एकछिन ल,
मलाई सिकाउने, मलाई बिस्तारै।
आउँदैन?
एकछिन सिस्टर, एकछिन ल, उहाँलाई म सोध्छु ल, एकछिन ल, एकछिन।
ए म तिमीहरू जस्तो बिस्तारी म एकदमै सफ्ट बोलेर मान्छे ठग्ने मान्छे होइन,
केसर आयो होला है, साथी हो, खोसिएला हौ।
उहाँ त एकछिन ल, उहाँ सबैको गर्दै हिँड्नुहुँदो रहेछ, एकैछिन है त, उहाँ
क्लियर कट अगाडि जे हो त्यो बोल्ने मान्छे हो म। तिमीहरू जस्तो मान्छे होइन म,
एउटा
सबैको गर्दै
ठग्ने मान्छे होइन म।
केसर
हिँड्नुहुँदो रहेछ।
के यहाँ सुन
हाइले खोसिएला है, केसर
तर एकछिन
न, यहाँ सुन न, यहाँ सुन न, तिमी जसको लाइफमा जान्छौ त्यसैलाई नाना भाती बोल्छौ, नाना भाती बोल्छौ।
हाइले खोसिएला याद गरौँ।
ए तिमीहरू मध्ये एकजना राम्रो बदिलो माता देखा नि तिमी, म त्यो माताको
तिमीसँग प्रमाण छ उसले ठगेको?
सबै
गु खान तयार हुन्छु।
होइन, प्रमाण छ,
ठिकै छ नि, त्यही हो।
सुन सुन, एकजना माता राम्रो देखा, त्यो माताको गु खाइन भने कुत्ताको छोरो 1500-1400 जना मान्छेको
प्रमाण छ, होइन प्रमाण छ,
खान्छ
अगाडि भनेको छु होइन, कुत्ताको
प्रमाण छ।
म कहाँ गएर बसेर
छोरो
ए बोले जस्तो
सुन्दै
एकजना मान्छे, एकजना राम्रो माता देखा के, एकजना सुन, एकजना राम्रो माता देखा, त्यसको गु खान तयार छु म।
हुँदैन के, तिमीले काँटा कैँदा ल्याउन सक्छौ?
उनीहरूले भनेको कुरा मिलोस्, एकजना माता यो नेपाल
खान्छ सुन।
म देखाउँछु, एकजना होइन, काठमाडौँमा यहाँ छन् नि, ओरिजिनल ओरिजिनल देखाउँछु, डुप्लिकेटलाई म ढ्याङ्ग्रोले पनि कुट्ने मान्छे पनि हो फेरि।
अधिराज्यभित्रबाट 2 करोड 80 लाख जनसङ्ख्या मध्येबाट अहिले लगभग नभए दुई नभए पनि नेपाल अधिराज्यभित्र 2 लाखभन्दा बढी माता छ। त्यो माताहरूमध्ये एकजना
यहाँ सुन
ए भगवान्,
माता राम्रो देखाओ होइन,
न, यहाँ सुन न भाइ,
सिस्टर, सिस्टर,
एउटा माता देखाओ, त्यो माताको गु खान तयार
तिमी यहाँ सुन न,
सिस्टर,
हुन्छु। प्रकाश
होइन यहाँ,
एकछिन ल, उहाँ
भुजेललाई हिजोको दिन मैले के भनेको थिएँ सुन ए, यहाँ सुन, प्रकाश भुजेललाई मैले हिजोको दिन के भनेको थिएँ, यदि प्रकाश भुजेलले भविष्यवाणी गर्न सक्छु, सुन एउटा पहिला मेरो कुरा सुन न।
होइन यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न। होइन भाइ, तिमी मेरो कुरा सुन्ने कि नसुन्ने? होइन मेरो कुरा सुन्ने कि नसुन्ने?
ए सत्य यस्तो मान्छेलाई झार्नु पर्दैन, तिमी यस्तो मान्छेलाई लिएर बस्छौ लाइभमा।
होइन यहाँ सुन न, तपाईँ कति राम्रो
के को बस्छ अरे?
सत्य
फेरि
हुनुहुन्छ, तपाईँकै लागि, तपाईँको कारणले म यहाँ आएको हो।
यस्तो मान्छेलाई राखेर, यस्तो मान्छेलाई राखेर, यस्तो ढोङ्गीलाई राखेर चाहिँ, ढोङ्गीको सपोर्टर राखेर चाहिँ त्यस्तो मान्छेहरूको यस्तै गेस्ट होस्ट चलाउनु, होस्ट भएपछि विचार गर्नु पर्दैन।
होइन यहाँ सुन न, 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 म सुरुदेखि
ए
तपाईँलाई
म कुरा गर्छु,
रमेशजी,
पनि झार्नु त
यहाँ सुन।
पहिला आफ्नो अनुहार ऐनामा हेरौँ, आफ्नो दिदी बहिनी आमा बाउ पनि छन् हेरौँ, अनि पछि कुरो गरौँ के साथी हो।
तिमीलाई पनि, तिमी बस्दै जाऊ तिम्रो बाउ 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 जाऊ त, तिमीलाई राखिरहेको छ। एउटा कुरा म उहाँलाई सोध्छु कि नरिसाउनु होला,
तपाईँले हो, तपाईँले
ए म
उहाँले भन्नुभयो माताहरूलाई
जित्यो होला, तपाईँलाई म
अलरेडी भाइरल मान्छे हो
गल्ती।
मान्छु।
सुन, चुप लाग,
कुत्ताहरू, म भाइरल हुन आएको मान्छे होइन। 2021 देखि हेर, यही नाम यही थोपडा हो, नाम रमेश बस्नेतै हो, अकाउन्ट चाहिँ चेन्ज भएको हो, म भाइरल हुन आएको मान्छे होइन।
चुप लाग, सुन, जाऊ न। हे भगवान्, नरिसाउनु।
अहिलेसम्म मैले गेम खेलेर कुनै ठाउँमा पैसा खाएको र पैसा पठाएको पत्ता लगाऊ तिमीहरू। विदेशमा बसेका दाजुभाइहरूको लुटेर मेरो बिग म्याच भयो, मलाई गेम खेल्न आएको छु भनेर मैले भनेको रहेछ भनेदेखि भन्, कुत्ता मुखमा मुखमा आउँदै हुन्छ।
ए रमेश, ए भगवान्, रमेशलाई सोध्दैछु कि म एकछिन ल,
म अस्ट्रेलियामा छु, म आफै कमाउने ठाउँमा छु, मलाई भाइरल हुन आउनु पर्दैन मान्छे, म भाइरल हुन आउनु पर्ने मान्छे होइन, अलरेडी भाइरल मान्छे हो म है। म 8 महिना सेप्टेम्बर जब नेपालमा प्रोटेस्ट भयो, जेनजी भाइ बहिनीहरू जब मरे, कन्टेन्ट त्यही धेरै चल्न लागेको भएर म बसेको हो मान्छे हो म है।
एकछिन ल त, हाम्रो पनि कुरा सुन्दा त हुन्छ होला त हौ।
8-9 महिना मैले टिकटक नचलाएको मान्छे हो म, यो सोसियल मिडियाबाट बाहिर निक्ल्यौँ भनेर बसेको मात्रै हो म।
एकछिन त, एकछिन ल, यत्रो यत्रो गर्न सक्ने मान्छेले जानु त उहाँ एकचोटि बलात्कार र ज्यान माराको पनि कानुन बनाउनुहोस् हजुर, गएर जानुहोस् त।
हेलो, नमस्कार नमस्कार, के छ हौ सरकार, के भयो हौ?
त्यो अहिलेको पागलनी, अघि बोलिरहेको पागलनी गई, त्यो पागलनी त माताको त राइट ह्यान्ड मान्छे हो नि त। अनि त्यहाँबाट गरी खान पाइँदैन, बच्चा पालेर बस्छ, पहिले छोडेर गएको छ होइन, पहिले छोडेर गएको छ, डिप्रेसन भएको छ, एन्जाइटी भएको छ, अर्काको छोरो लिएर आएर चाहिँ तपाईँको चाहिँ उ गरेर बसेको छ, के अरे अर्काको बच्चा ल्याएर पालेर बसेको छ।
ए दादा,
त्यस्तो खालको आइमा हेर, यस्तो चरित्र सकिएका नासिएका मान्छेहरूलाई लिएर आएर चाहिँ अनि होस चलाउने तिमी।
प्यान्ट खोलेर लगाइरहेको छ, बत्ती लगाइरहेको छ। त्यो कुन यो कुन ऊ हो यो
गलत बोलेको छुइनँ मैले अहिले पनि भनेको छु, अघि पनि भनेको छु, अहिले पनि भन्छु, नेपाल अधिराज्यभित्रका माता हामी एकातिर, म र त्यो देविका कि बेबिका भन्ने बहिनी त्यो के छ, त्यो बहिनी र म दाजुबहिनी एकातिर बस।
सम्झाउनु पर्छ है, मैले सम्झाउनु पर्छ। तोरा यतिबाट किया पिया यताबाट छ ज्ञान गर्ने कहाँ चाहिन्छ
तिमीहरूले जितेछौ भने हरेक माताको नेपाल अधिराज्यभित्रको माताको घरै पछि गएर गु खान रेडी हुने मान्छे हो म। ल
गाई खाने भाषा नबोल है
ए
तिमीहरूको शक्ति
त्यो।
त्यसो चाहिँ नबोलौँ हो।
रहेछ भनेदेखि, जति पनि सोसियल मिडियामा आएका माताहरू छौ, तिमीहरूको शक्ति, तिमीहरूको पावर, तिमीहरूको तन्त्र मन्त्र लाग्छ भनेदेखि लगाएर हेर तिमीहरू होइन, तिमीहरूको गु खान तयार हुन्छ।
हो रमेशजी, अलिकति सोचेर मात्रै बोलौँ है यो कुरो चाहिँ। फेरि बालेनको दिदीपछि गुखान्छु भन्नेहरूको सातो गर्छ, तिम्रो पनि चालाकी।
ल लेखेर राख, लाइभ रेकर्ड गरेर राख, सत्यको लाइभमा रेकर्ड हुन्छ, यो तिमीले डाउनलोड गरेर हाल, केही पनि फरक पर्दैन, केही फरक पर्दैन मलाई।
होइन, यस्तो हो। हेलो हेलो हेलो,
जस्तै अघि आएकी पागल नै छ नि, बच्चा
एकछिन हौ, हाम्रो पनि कुरा
यहाँ
अर्काको बच्चा ल्याएर पालेर बसेकी छ, पहिले छोडेर बसेको, डिप्रेसन एन्जाइटी भएको
सुन्नु त।
सर्ट त फालेको मैले
माताको चाहिँ अकाउन्टेन्ट हो त्यो। भनेपछि त्यस्तो मान्छेले आएर लाइभमा आएर मेरो बारेमा गलत कुरा गर्दैछ।
ए अर्कालाई आरोप लाउनुभन्दा पहिला आफूले हेरौँ हो ऐनामा,
एकछिन ल,
मैले कसैलाई मुख छाड्दैन, उसले मलाई
आफ्नो अनुहार ऐनामा हेरौँ पहिला।
यहाँ सुन्नु न सर, हेलो
तँ भनेपछि मैले तँ भनेको त्यसलाई केही पनि फरक पर्दैन।
एकछिन ल, एकछिन ल,
रिटर्न ब्याकमा जे जैसा आयो उैसा दिँदा केही पनि फरक पर्दैन।
यहाँ सुन्नु
म हजुर भन्छु भनेदेखि मलाई नि हजुरै चाहिन्छ, उसले मलाई तँ भन्छ भने म पनि रिटर्न ब्याकमा तँ नै भन्छु।
तपाईँले मलाई है,
काजीको छोरो म, त्यस्तो गलत मान्छे होइन म, खबतरी बस्नेको छोरो हुँ,
यहाँ सुन्नु न, यहाँ सुन्नु,
हामीले बिना मतलब छोरी हुन्छ क्या
बाउ आफै मेरो कुलका धामी हुन्। मेरो बाउले कहिलेसम्म 4वटा गेडा असिता फालेनन् कसैलाई पनि।
भाइरल हुनु, म भाइरल हुनुपर्ने मान्छे होइन, अलरेडी भाइरल मान्छे हो म।
तपाईँले मैले चिन्छु, तपाईँले पनि मलाई चिन्नुहुन्छ।
रेस्ट यो सोसियल मिडियाबाट चाहिँ बाहिर बसेको, सोसियल मिडियाबाट चाहिँ म रेस्टमा बसेको मान्छे हो म है।
यस्तो कसैले कसैले कसैलाई
यो दाजुको म्युट गरिदेऊ न, उहाँ कुरा गरिरहनु भएको छ कि।
एउटा कुरा लुट्ने भनेको
दीपक दाइ कता
हेलो रमेशजी, एउटा कुरो सोध्न मिल्छ मैले तपाईँलाई?
तपाईँले मलाई चिन्नुभएको
दाजु नमस्ते, अब जी भनेर भन्नु, जी नभन्नुहोस्, रमेश भाइ मात्रै भन्दा हुन्छ, केही पनि फरक पर्दैन।
होइन।
मलाई एउटा होइन 5वटा क्वेसन सोद्धा नि हुन्छ मलाई होइन। मसँग धेरै टाइम चाहिँ छैन, मसँग अब लगभग लगभग 10-17 मिनट
यहाँ सुन्नु, मेरो कुरा सुन्नु,
अब तपाईँलाई मैले एउटा कुरो गरेँ, तपाईँलाई धेरै
बाँकी छ।
मेरो
लुट्यो भनेर म
17 मिनटमा
कुरा सुन्नु है,
मान्छु है।
घन्टा।
तपाईँले मेरो रिक्वेस्ट सुन्नु है।
अब लुट्नेलाई भन्नुभयो त्यो धेरै राम्रो, म पनि त्यसको लागि समर्थक छु
भने माता झाँक्री यस्तो उस्तो भन्नु पनि मिल्दैन, किनभने यो
यहाँ
होइन।
भनेको हाम्रो परम्परा जिजु बाजे पुर्खाहरूले
माथिकोलाई अकाउन्टलाई म्युट गरिदेऊ न सत्यवती, उहाँ डबल आयो कि इको आयो कि, इको रे के अरे डिस्टर्ब आयो कि, डिस्टर्ब आयो कि।
ल दीपक दाइ बोल्नु त।
जिजु बाजे पुर्खाहरूले सबैले मानेर आउनु भएको छ। त्यसलाई हामीले धामी झाँक्री नै यस्तै हो भनेर चाहिँ हामीले भन्नु मिल्दैन होइन। कतिपय मान्छे गाउँघरमा खोइ त बसेर गर्नु भएको छ, गरिराख्नु भएको छ। तर मलाई चाहिँ यो चाहिँ एउटा कुरा मन नपरेको के भने, यहाँ सुन्नु, मलाई एउटै कुरा चाहिँ मन नपरेको, हाम्रो जिजु बाजे पुर्खालाई धामी झाँक्रीको लाइसेन्स नचाहिनु पर्ने, नचाहिने, काठमाडौँमा चाहिँ अहिले धामी झाँक्रीलाई लाइसेन्स चाहिनु पर्ने, यो के हो भनेर बुझ्नु खोजेको हो क्या मैले।
यहाँ सुन्नु है, हामीलाई मोटर बाइक चलाउन, गाडी चलाउनको लागि लाइसेन्स चाहिन्छ। लाइसेन्स बनाएको परीक्षण काल सकेपछि मान्छे मार्न पाइन्छ भन्नाले मान्छे त्यो दुर्घटना भएर मान्छे मऱ्यो भने जेलमा जान्छ, अनुसन्धान हुन्छ, त्यहाँ पछाडि बाहिर आउन पाउँछ नि। थाहा छ के नै कुरो? सुन्नु है, त्यस्तै हो यो पनि।
हजुर हजुर,
यो भनेपछि त्यो लाइसेन्स भएपछि म चाहिँ तपाईँको चाहिँ यो तन्त्र मन्त्र को चाहिँ यो मेम्बर हो म। भोलिको दिन मलाई काहीँ अप्ठ्यारो पर्यो, मैले लुट्दै जाँदाखेरि ठग्दै जाँदाखेरि हाम्रो युनियन छ, युनियन गएर हामी आइलाग्ने सरकारमाथि।
रमेश भाइ, रमेश भाइ, रमेश भाइ, त्यस्तो होइन, यहाँ सुन्नु है।
दिदी यति होइन, सुन्नु न दिदी,
त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ नि यो धेरै ठगेको भएर चाहिँ होइन, त्यो त्यसरी धेरै चाहिँ अनि ठगेर चाहिँ त्यो त्यसरी नहिँडोस् र बाहिरको सत्य कुन चाहिँ झाँक्रीहरू र निरीक्षणको लागि चाहिँ एउटा सङ्घ दर्ता भएको है।
एकछिन
बाँकी कुरा तपाईँहरूको राख्नुहोस्।
यहाँ सुन्नु, त्यो पनि हो होइन, म भन्दैछु कि यहाँ सुन्नु, त्यो सुन्न, उहाँले भन्नुभयो, म अर्को नै भन्दैछु क्या।
होइन, मलाई सबै कुरो ठिक छ, सुन्नु है।
यहाँ एक्ज्याक्ट कुरा चाहिँ के भन्नु भनेदेखि लुटिसकेपछि भोलिको दिनमा विरोध गर्नु पऱ्यो भने कहाँ जाने त? एकजनाले लुटेर एकजनाले विरोध गरेर हुँदैन। यहाँ युनियन भएपछि तपाईँको एउटा सङ्घ संस्था भएपछि सङ्घ संस्थाको अध्यक्ष हुन्छ, उनीहरूको चाहिँ ग्रुप हुन्छ। त्यो ग्रुप आएर प्रहरीकामा जस्तो अहिले प्रकाश भुजेलले चाहिँ तपाईँको चाहिँ नेपाल अधिराज्यभित्रका माताहरूलाई चाहिँ बोलाएर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ विरोध गरिरहेछ नि होइन। त्यस्तै खालको विरोध गर्नको लागि ठग्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ, जनतालाई भ्रममा राख्न पाउनुपर्छ। हस्पिटल जानुभन्दा अगाडि हस्पिटलमा खर्च हुने उपचार गरेर चाहिँ खर्च हुने पैसा हामीले लुट्न पाउनुपर्छ भनेर युनियन बनेको हो। तपाईँले भन्नुभयो भने गाउँठाउँमा मेरो घर तराई हो, पहिला बिच्छी र खजुरले टोकेको धामीको घरमा गएर फुकेर उहाँ आफैले सुतीको कपडा च्यातेर लिएर आएर 2-3 घन्टा लगाएर फुकेर निको बनाएर पठाउनुहुन्थ्यो। 1 रुपियाँ पैसा लाग्दैन थियो, लाइसेन्स पनि चाहिँदैन थियो। अब यहाँ त सङ्घ संस्था लाइसेन्स ठग्न पाउनु पर्ने नपाउनु पर्ने भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ अहिले यत्रो विधि चलिरहेको छ नि होइन। अब त्यो यहाँ अहिले यो कुरा सबैतिर चौतर्फी विरोध भयो भने त माता धामी सबै बेरोजगार भए। अनि त्यहाँबाट अर्को तनाव यो धामी त बेगल कुरा हो, माता जति नेपालका जति पनि छन् बाहिर आएका अहिले सोसियल मिडियामा देखेका माताहरू सबै डिप्रेसनका रोगी हुन्, यी मानसिक रोगी हुन्। उपचार गर, तिमीहरूले आफ्नो उपचार गर, होइन भनेदेखि तिमीहरूले आफ्नो पोइ, आफ्नो बालबालिका, आफ्नो छरछिमेक मारेको थाहा पाउँदैनौ तिमीहरूले है। यस्तो खालको रोग हो त्यो भनेको, विचार गर।
गरिब देशमा सबै कुरा अशान्ति हुन्छ, त्यही भएर गरिब देश भएर होला देशमा धन सम्पत्ति जोगाउनको लागि यो तन्त्र चलेको होला।
रमेश त होइन, देशमा धन सम्पत्ति जोगाउन होइन, माताहरू धनी हुनको लागि मात्रै हो है। माताहरू धनी हुनको लागि काठमाडौँ गएका छन्, जिन्दगी काठमाडौँ उपत्यका नदेखेका, राजधानी नदेखेका माताहरू काठमाडौँ गएका छन्, ठुला ठुला घर देखेका छन्, गाडी देखेका छन्, त्यही सिको गरेर हामी पनि लुट्न पाउँछ कि भनेर चाहिँ बसेका छन्। त्यहाँ 70 लाख र त्यो 10 तोला सुन लुट्दाखेरि त्यो माताले चाहिँ के अरे ती माताले चाहिँ कति पैसा कमाइन् होला? त्यो एउटाबाट त्यति तिनले घर बनाएर बसेकी छन्, भैँसीपाटीमा गाडी चढेर हिँडेकी छन्। डाक्टर मधु लामा भन्ने तपाईँहरू हेर्नुहुन्छ होला त्यो ढोङ्गी होइन, त्यसले चाहिँ हिजोको दिनमा 2019मा उपचार गर्न जाँदा चाहिँ अरूले उपचार गरिदिएको मान्छे अहिले काठमाडौँमा घर अनि त्यहाँबाट गएर काठमाडौँमा गाडी चढेर हिँड्छन्। यो पैसा कहाँबाट आउँछ? तपाईँ हामी सोझा मान्छेलाई लुटेर होइन।
होइन, एउटा कुरा मैले यहाँ सुन्नु सर,
मेरो दिदी होइन, यिनलाई पनि ठोकेको छ, यिनलाई हिजो मात्रै ठोकेको, माता त्यो अर्को माताकोबाट यिनलाई ठोकेको हो है।
यी काम नलाग्ने भनेको मान्छे यिनै हुन्।
यहाँ सुन्नु,
रमेश तुलसाको पोइ हो होइन, त्यस्तो त छैन, मेरो बुढी छैन होइन, कृपया त्यस्तो नभन्नु होला।
मैले अहिलेसम्म यत्रो उमेर भयो।
अहिले म यति भन्दै छुट्छु। 772 जना हुनुहुन्छ। यो मेरो कम्प्लिटली नयाँ अकाउन्ट हो, मलाई फलो गरिदिनु। यसैबाट माता धामी सबै ढोङ्गीको विरोध गर्ने अकाउन्ट मेरै हो, यसैमा मलाई फलो गरिदिनु। फलो ब्याक सबैलाई दिन्छु। यसमा धेरै मेरो साथी छैनन् होइन।